मेला स्थगित भए पनि त्रिवेणी घाटमा स्नान गर्नेको घुइँचो, खेलाडीहरूलाई कोरोना संक्रमणको आशंका, पुलिस र प्रदेश एक बीचको खेल स्थगित। एपीएफ बन्यो टाइगर कपको च्याम्पियन। एमसीसी सहायताको विरोध किन गरिँदैछ त? यसबारे पुरै जानकारी। कोरोना नियन्त्रणमा मेरो पार्टी तेरो पार्टी नभनी सबै एक हौँ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने त्रिभुवन विश्वविद्यालयमा माघ 10 गतेसम्म पढाइ बन्द, परीक्षा भने नरोकिने। मौलिक पर्व नेपाली समाजको एकताको प्रतीक हो भन्दै प्रचण्डले भने माघी पर्व सामाजिक सद्भावको उदाहरण हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। स्वास्थ्य मापदण्ड अपनाएर माघी मनाउन राष्ट्रपति र उपराष्ट्रपतिको आग्रह। आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति जारी हुने। एमाले उपाध्यक्ष पौडेललाई कोरोना संक्रमण, लकडाउन सम्बन्धी ठूलो खबर। काङ्ग्रेस नेता प्रकाश शरण महतलाई कोरोना संक्रमण पुष्टि भयो। मौलिक पर्व नेपाली समाजको एकताको प्रतीक हो भन्दै प्रचण्डको भनाई। बझाङ बाहेक सुदूरका 8 जिल्लामा एमाले अधिवेशन सकियो। कोरोना रोकथाम बारेमा एमालेको सरकारलाई 22 बुँदे ध्यानाकर्षण पत्र। अग्रपन्थीमा खटिनेलाई भोलिदेखि बुस्टर डोज दिइने। नेपालले अफगानिस्तानमा मानवीय सहायता पठाउने। कोरोनाको तेस्रो लहर नियन्त्रण गर्न यस्तो छ सरकारको एक महिना आदेश। आजबाट सरकारले लागू गर्यो नयाँ नियम। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौँ। त्रिभुवन विश्वविद्यालयमा माघ 10 सम्म पढाइ बन्द रहने तर परीक्षा नरोकिने प्रसङ्गबाट। त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसको संक्रमण बढेको भन्दैमा माघ 10 गते बिदा दिने भएको छ। विश्वविद्यालय अन्तर्गतका सबै विभाग र आङ्गिक क्याम्पसले हिउँदे वा वर्षै बिदाबाट कट्टा गर्ने गरी अहिले माघ 10 गतेसम्म बिदा दिने समेत जनाएको छ। विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले एक सूचना जारी गरी हाल चलिरहेको परीक्षा भने यथावत सञ्चालन गर्ने उल्लेख गरेको छ। परीक्षा केन्द्रहरूमा संक्रमण नियन्त्रणका लागि पूर्व सावधानी अपनाउँदै तोकिएको भौतिक दूरी कायम गरी व्यवस्था लागू गर्ने सूचनामा भनिएको छ। निकटमै परीक्षा हुने भई पठन पाठन अनिवार्य देखिएका विषय तथा कार्यक्रमहरूमा भने अनलाइन माध्यमबाट पठन पाठन गराउने भनिएको छ। माघ 10 गतेपछि भने स्थानीय तहसँग समन्वय गरी विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ सञ्चालन गर्न सकिने भए सञ्चालन गर्ने र नसक्ने भएमा अनलाइन माध्यमबाट पठन पाठन गराउने भनिएको छ। यस्तै त्रिभुवन विश्वविद्यालयमा कार्यरत कुनै पनि शिक्षक कर्मचारीहरूलाई कोरोना भाइरस संक्रमण भएमा 10 दिन बिदा पाउनेछन् र उनले काम गर्ने शाखा 3 दिन बन्द हुनेछ भन्दै बताइएको छ। विशेष गरी त्रिभुवन विश्वविद्यालयमा माघ 10 गतेसम्म पढाइ बन्द हुनेछ भने परीक्षा भने नरोकिने बताइएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार परीक्षण गर्दा आफूलाई कोरोना संक्रमण पुष्टि भएको पौडेलले सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। उनले आजबाटै आइसोलेसनमा बसेको समेत जानकारी दिएका छन्। उनले लेखेका छन्, परीक्षणबाट कोभिड संक्रमण पुष्टि भएको हुनाले आजैबाट स्वास्थ्य लाभको प्रतीक्षा सहित आइसोलेसनको यात्रा आरम्भ भयो। उनी भैँसेपाटी स्थित निवासमा आइसोलेसनमा बसेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना पुष्टि भएपछि घरमै आइसोलेसनमा बसेको उनले बताएका छन्। महतले आफूसँग सम्पर्कमा आएका व्यक्तिहरूलाई स्वास्थ्य परीक्षण गर्न आग्रह गरेका छन्। फेसबुकमा उनले लेखेका छन्, पीसीआर परीक्षणमा कोभिड-19 को पोजिटिभ देखिएकाले म घर आइसोलेसनमा रहेको छु, जानकारी गराउन चाहन्छु। मेरो निकट सम्पर्कमा रहनुभएका साथीभाइहरूलाई स्वास्थ्य परीक्षण गर्न हुन अनुरोध गर्दछु भने पछिल्लो समय विभिन्न राजनैतिक गतिविधि, नेताका भेटघाट र जमघटले गर्दा नेताहरू धमाधम संक्रमित भइरहेका छन्। कोरोना भाइरस नियन्त्रण गर्न नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई 22 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। एमाले उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेम्वाङको नेतृत्वमा योगेश भट्टराई, खगराज अधिकारी, कृष्ण गोपाल श्रेष्ठ, विशाल भट्टराई, कृष्ण राई, सरिता न्यौपाने रहेको प्रतिनिधि मण्डलको पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभागले तयार पारेको ध्यानाकर्षण पत्र बुझाइएको छ। 22 बुँदे ध्यानाकर्षण पत्र बुझाइएको एमाले सबैभन्दा ठूलो जिम्मेवार र प्रमुख प्रतिपक्षी पार्टीका हैसियतले जनताको स्वास्थ्यलाई जहिले पनि उच्च प्राथमिकतामा राख्दै आएको उल्लेख गरेका छन्। ध्यानाकर्षण पत्रमा भनिएको छ, सरकारमा रहँदा वा नरहँदा राष्ट्र र जनता पहिले भन्ने हाम्रो पार्टीको दृष्टिकोणमा कुनै पनि परिवर्तन आउने छैन। स्वास्थ्य नागरिक र स्वास्थ्य समाज सबल राष्ट्रतर्फ मार्फत समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्न हाम्रो पार्टी सदैव प्रतिबद्ध छ। कोरोना नियन्त्रणमा सरकारले अत्यावश्यक ठानेको र सहयोग समन्वयका लागि तयार रहेको समेत बताएका छन्। विशेष गरी कोरोना रोकथाम बारेमा एमाले सरकारलाई 22 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ।
सरकारले माघ 2 गतेदेखि कोरोना विरुद्धको बुस्टर डोज खोप दिने भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयले अग्रपन्थीमा खटिने व्यक्तिहरूलाई देशैभर बुस्टर डोज दिन लागेको हो भने मन्त्रालयले आवश्यक तयारी गर्न सबै जिल्ला स्वास्थ्य कार्यालय, प्रदेश स्वास्थ्य निर्देशनालय र प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रलाई परिपत्र गरेको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाकी जनस्वास्थ्य अधिकृत अन्जु बस्नेतका अनुसार यसअघि पूर्ण मात्रामा खोप लगाइसकेको 6 महिना पूरा भएकालाई बुस्टर डोज दिनेछ भने बुस्टर डोजमा पहिले लगाएकै खोप दिने मन्त्रालयले जनाएको छ। 60 वर्ष र उक्त उमेरभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई भने माघ 14 गतेदेखि बुस्टर डोज दिने मन्त्रालयले निर्णय गरेको छ। सरकारले कोभिड-19 को तेस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि एक महिना आदेश जारी गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले माघ मसान्तसम्म लागू हुने गरी कोभिड-19 को महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण आदेश 2078 जारी रहेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बताउनु भएको छ। उनका अनुसार कोभिड-19 महामारीको तेस्रो लहर सुरु भइसकेकाले नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण फैलिन नदिन एक महिने आदेश जारी गरिएको हो। मन्त्री परिषदद्वारा जारी आदेशमा आगामी मसान्तसम्म सार्वजनिक स्थलमा भिड नगर्न निषेध गराइएको छ भने आमसभा, जुलुस र सभा सम्मेलनमा प्रतिबन्ध लगाइएको छ। सपिङ मल, डिपार्टमेन्ट स्टोरमा एकपटकमा 25 जना भन्दा बढी जान नपाइने जस्ता कुरा समेत समेटिएको छ। मन्त्री परिषदको आदेशमा सबै सार्वजनिक क्षेत्रमा स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराउन पनि मातहत निकायहरूलाई निर्देशन दिएको छ भने मन्त्री परिषदले विद्यालय र कलेजका पठन पाठन भर्चुअल माध्यमबाट अघि बढाउने निर्णय पनि गरेको छ। शुक्रबार मात्रै स्वास्थ्य मन्त्रालयले दोस्रो डोज पूरा गरिसकेका अग्रपन्थीका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई बुस्टर डोज दिने तयारी समेत गरिसकेको छ। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम भइरहेकामा अबदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृतिको काम हुनेछ भन्दै बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठका अनुसार अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति जारी हुने व्यवस्थाले वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेर घर बिदामा आएका नेपाली कामदारले पुनः श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालय पुगेर घण्टौसम्म लाइन बस्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएको छ। मन्त्रालयका सचिव एकनारायण अर्यालले जिम्मेवारी सम्हाले लगत्तै सूचना प्रविधिको अधिकतम उपयोग गरी श्रम स्वीकृतिलाई पेपरलेस बनाई सहज रूपमा सेवा प्रदान गर्न सरकारले यस्तो व्यवस्था मिलाउने बताएका थिए। श्रम स्वीकृतिलाई पेपरलेस र क्यापलेस बनाई छिटो छरितो र पारदर्शी रूपमा गुनासोसहित सेवा प्रवाह गर्ने अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृतिको माग गर्न लागेको वैदेशिक रोजगार कार्यालयका प्रमुख रमेश अर्यालले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई बिना झन्झट आधुनिक प्रविधिको प्रयोग गरी सहज र सरल तरिकाबाट सेवा प्रदान गर्न निर्देशन गरेसँगै पुनः श्रम स्वीकृतिको काम अनलाइन प्रणालीबाट मात्र गर्न लागि समेत बताएका छन्। विशेष गरी आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति जारी हुने भएको छ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर माघी पर्व मनाउन आग्रह गरेका छन्। माघे संक्रान्ति एवं माघी पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई छुट्टा छुट्टै शुभकामना सन्देश जारी गर्दै उनीहरूले कोरोना महामारी बढेकाले सुरक्षित भएर पर्व मनाउन आग्रह गरेका छन्। राष्ट्रपति भण्डारीले माघी पर्वले विविधतापूर्ण नेपाली समाजलाई बृहत राष्ट्रिय समाजको भावनामा आबद्ध गर्न योगदान गरिरहेको उल्लेख गरेकी छन् भने उपराष्ट्रपति पुनले मुलुकको दिगो विकास, शान्ति स्थापना, संविधानको संरक्षण र पूर्ण पालना, राजनीतिक स्थायित्व तथा मुलुकको समृद्धिका लागि जिम्मेवार हुन माघे संक्रान्तिले सबै नेपालीहरूलाई प्रेरणा दिने समेत विश्वास समेत व्यक्त गरेका छन्। विशेष गरी स्वास्थ्य मापदण्ड अपनाएर माघी मनाउन राष्ट्रपति र उपराष्ट्रपति पुनले आग्रह गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले शनिबार बिहान कोरोना नियन्त्रणको विषयमा ज्ञापन पत्र बुझाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले सबै मिलेर कोरोना नियन्त्रण गर्नुपर्ने बताएका हुन्। कोरोना नियन्त्रण र रोकथामका लागि तेरो पार्टी मेरो पार्टी नभनी हामी सबै एक हुनुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भने सबैको सहकार्य र एकताबाट कोरोना नियन्त्रण र रोकथाम गर्न सकिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन धेरै संक्रामक भएकाले सावधानी अपनाउन र सचेतना फैलाउन सरकारले पहल गरिरहेको बताएका छन्। उनले आफूले सरकारको नेतृत्व गरेपछि कोरोना विरुद्धको खोप लगाउने संख्या वृद्धि भएको दावी गर्दै खोप लगाउने योग्य नागरिकहरूलाई दुवै डोज लगाउने गरी अघि सरकार बढेको बताएका छन् र एमाले उपाध्यक्ष सुभाष नेम्बाङलाई नेतृत्वको टोलीले आज बिहान प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर कोभिड रोकथाम र उपचारका बारेमा ज्ञापन पत्र बुझाएको थियो। प्रधानमन्त्री कप पुरुष T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा अन्तर्गत शनिबार तय भएको नेपाल पुलिस क्लब र प्रदेश 1 बीचको खेल स्थगित भएको छ। समय अन्तर्गत पुलिस र प्रदेश 1 बीचको खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार बिहान सुरु हुने तालिका थियो, तर प्रदेश 1 टिमका खेलाडीहरूलाई कोरोना संक्रमणको आशंका भएपछि यो खेल स्थगित गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानका अनुसार अब खेलाडी टिम व्यवस्थापनको सदस्यको कोरोना संक्रमण परीक्षणपछि मात्र खेलबारेमा निर्णय हुने बताइएको छ र साथमा पुलिस समूह एमा लगातार 3 खेल जित्दै विजेताको रूपमा सेमिफाइनल प्रवेश गरिसकेको छ। दुई खेलेको प्रदेश एकले भने एक अङ्क मात्र जोडेको छ। सेमिफाइनलमा पुग्ने सम्भावना कायम राख्न प्रदेश एकले अब खेल्ने बाँकी दुवै खेल फराकिलो अन्तरले जित्नुपर्ने आवश्यकता रहेको छ। शनिबार हुने तय भएको बागमती र गण्डकी बीचको दोस्रो खेल भने निर्धारित समयमा हुने क्यानले जनाएको छ। विशेष गरी खेलाडीहरूलाई कोरोना संक्रमणको आशंकामा पुलिस र प्रदेश एक बीचको खेल स्थगित भएको छ। दर्शकवृन्द, काभ्रेको पनौती नगरपालिका 7 स्थित त्रिवेणी घाटमा स्नान गर्नेको भिड लागेको छ। तर 12 वर्षमा लाग्ने बृहत मकर मेला स्थगित भए पनि बिहानैदेखि स्नान गर्नेको भिड लागेको हो। त्रिवेणी घाटमा हरेक 12 वर्षमा मकर संक्रान्तिको दिन मेला लाग्छ भने त्रिवेणी घाटमा पुण्यमाता, रोशीखोला र पद्मावती 3 नदी छन्। त्रिवेणी घाटमा स्नान गर्दा पुण्य हुने विश्वासका साथ भक्तजनले माघ 1 गते बिहानै घाटमा पुगेर नुहाउने गर्छन्। त्रिवेणी घाटमा यस वर्ष अघि मेला लाग्ने भएकाले भौतिक संरचना समेत निर्माण गरिएको थियो भने मकर संक्रान्तिको दिन सुरु हुने यो मेला माघ अघिसम्म लाग्ने गर्छ। तर मेला लाग्ने समयमा कोरोना भाइरसको तेस्रो लहर तीव्र रूपमा बढेपछि जिल्ला कोभिड व्यवस्थापन समिति डीसीसीएमसी काभ्रेको बैठकले मेला स्थगित गर्न आयोजकहरूलाई निर्देशन दिएको थियो। नेपालले संकटग्रस्त अफगानिस्तानमा मानवीय सहायता पठाउने भएको छ। परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीको नेतृत्वमा एक टोली सरकारका तर्फबाट मानवीय सहयोग हस्तान्तरणका लागि आइतबार बिहान काबुल जाने भएको छ भने मानवीय सहायता लिएर हिमालय एयरलाइन्सको चार्टर्ड विमान काबुल जाने भएको हो। परराष्ट्र डाक्टर मन्त्री नारायण खड्काले मानवीय सहायता पठाउने निर्णय लिएका हुन्। मन्त्रालयका अनुसार लत्ता कपडा र औषधि लगायत मानवीय सहायता सामग्री पठाउन लागि हो। मन्त्री खड्काले काबुल सहायता मिसन बारेमा जानकारी दिन आइतबार बिहान त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दैछन् भने नेपालले अन्य मुलुकबाट संकटका समयमा मानवीय सहायता लिने गरेको छ। यदाकदा अन्य मुलुकमा पनि संकटका बेलामा मानवीय सहायता पठाएको छ भने परराष्ट्र मन्त्रालयकी प्रवक्ता तथा संयुक्त राष्ट्रसङ्घ महासङ्घ प्रमुख सेवा लम्सालको नेतृत्वमा टोली अफगानिस्तान जानेछ भने टोली आइतबार साँझ नै स्वदेश फर्किने मन्त्रालयले जनाएको छ। नेपाली टोलीले काबुल स्थित संयुक्त राष्ट्रसङ्घीय वरिष्ठ अधिकारीलाई मानवीय सहायता सामग्री हस्तान्तरण गर्नेछ भने गत अगस्तमा अफगानिस्तानमा तालिबान सत्तामा आएता विभिन्न मुलुकहरूले मानवीय सहायता सामग्री पठाइरहेका छन्। एक महिना अघि भारतले अफगानिस्तानमा राहत सामग्री पठाएको थियो। सुदूरपश्चिम प्रदेशका 8 जिल्लामा नेकपा एमालेको जिल्ला अधिवेशन सम्पन्न भएको छ। 9 जिल्ला रहेका यस प्रदेशमा बझाङ बाहेकका बाँकी 8 जिल्लामा अधिवेशन सम्पन्न भएको हो। कैलाली, कञ्चनपुर, अछाम र दार्चुलामा निर्वाचन प्रक्रिया तथा डडेलधुरा, बैतडी, डोटी र बाजुरामा सर्वसम्मत रूपले नेतृत्व चयन भएको एमाले सुदूरपश्चिम प्रदेश कमिटिले जनाएको छ। जिल्ला अधिवेशन सम्पन्न भएसँगै 8 जिल्लाले नयाँ नेतृत्व पाएको एमाले सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष दामोदर भण्डारीले बताएका छन्। बैतडीमा सुरेन्द्र पाल, डडेलधुरामा प्रकाश साउद, डोटीमा चक्र मल्ल र बाजुरामा कालीप्रसाद शाही जिल्ला अध्यक्षका रूपमा चयन भएका छन्। यस्तै कैलालीमा रतन थापा, कञ्चनपुरमा सुरेन्द्र विष्ट, अछाममा चन्द्र बोहरा र दार्चुलामा प्रेमसिंह धामी निर्वाचित भएका छन् भने बझाङमा भने मौसम खराबका कारण निर्वाचन हुन सकेको छैन। कोरोना संक्रमण बढ्दै गएको र उपयुक्त समयमा हेरी बझाङको अधिवेशन सम्पन्न गरिने एमाले जनाएको छ। विशेष गरी बझाङ बाहेक सुदूरका 8 जिल्लामा एमाले अधिवेशन सकाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न समुदायमा आफ्ना मौलिक पर्व नेपाली समाजको एकताको प्रतीकका रूपमा उभिएको बताएका छन्। उनले यस्ता पर्वले सामाजिक सौहार्दता र सामुदायिक सद्भावनाको विकास गराउने पनि उल्लेख गरेका छन्। थारू समुदायको माघे तथा मगर र अन्य समुदायको माघे संक्रान्ति मकर संक्रान्ति पर्वका अवसरमा शुभकामना सन्देश दिँदै उनले आफ्नो मौलिक परम्परा र संस्कृतिको अनुरूप एउटै पर्वलाई पनि विभिन्न भूगोल र समुदायमा मनाउने प्रचलन हुनु आफैमा सांस्कृतिक सहिष्णुताको राम्रो उदाहरणका रूपमा रहेको बताउनु भएको छ। यस पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुखी, शान्ति, समृद्धिका साथै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अध्यक्ष प्रचण्डले नेपाल भौगोलिक एवं सांस्कृतिक विविधताले भरिएको मुलुक भएको स्मरण गरेका छन्। यी चाडपर्वले नयाँ उमङ्ग र उत्साहका साथ एक आपसमा एकता र भाइचारा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको पनि छन् शुभकामना सन्देशमा उल्लेख गरिएको छ। नेपाली समाज राष्ट्रिय एकता र अखण्डताको जग बलियो बनाउन पनि यस्ता सांस्कृतिक पर्वहरूलाई आधार स्तम्भका रूपमा लिन सकिन्छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी मौलिक पर्व नेपाली समाजको प्रतीक हो भन्दै प्रचण्डले भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले माघी पर्व सामाजिक सद्भावको उदाहरण भएको बताएका छन्। माघी तथा माघे संक्रान्ति पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले विशिष्ट पहिचान भएको माघी सामाजिक सद्भावको उदाहरण भएको समेत बताउनु भएको छ। माघी पर्वले समस्त नेपाली बीच आपसी सम्बन्ध अझ प्रगाढ बनाउन मद्दत पुग्ने समेत विश्वास व्यक्त गर्दै उनले पारस्परिक सद्भाव र सहिष्णुताको भावनालाई अझ प्रगाढ र सुदृढ बनाउन प्रेरणा प्रदान हुने समेत बताउनु भएको छ। उनले शुभकामना सन्देश मार्फत कोभिड-19 महामारी नियन्त्रणका लागि अवलम्बन गरेका हालसम्मका प्रयास प्रभावकारी देखिए पनि कोभिड-19 को नयाँ स्वरूपले नै अझै जोखिम बढेकाले सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्डको पालना गर्दै यो पर्व हर्षोल्लासपूर्वक मनाउन आग्रह गरेका छन्। विशेष गरी माघी पर्व सामाजिक सद्भावको उदाहरण हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्।
विभागीय भिडन्तमा त्रिभुवन आर्मीलाई सोझो सेटमा पराजित गर्दै एपीएफले दोस्रो संस्करणको टाइगर कप आमन्त्रण महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा शनिबार भएको फाइनलमा एपीएफले आर्मीलाई 3-0 सेटमा पराजित गर्दै लिग चरणमा बिहोरेकै हारको बदला समेत लिएको छ भने एकपछि जस्तै बनेको फाइनलमा एपीएफले आर्मीलाई 25-23, 25-15 र 25-20 हराएको छ। एपीएफले पहिलो पटक टाइगर कपको उपाधि जितेको हो भने गत संस्करण पनि फाइनल खेलेको एपीएफ नेपाल पुलिससँग पराजित हुँदै उपविजेता बनेको थियो। टाइगर ग्रुप अफ पोखराको आयोजनामा भइरहेको प्रतियोगिता 5 टोलीले राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गरेका थिए भने जसमा आर्मी 3 खेल जित्दै शीर्ष स्थानमा रहेर फाइनल पुगेको थियो। यस्तै एपीएफ दोस्रो भएर फाइनल पुगेको थियो भने शनिबार पुरुष यतै फाइनलमा हेल्प नेपाल र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। च्याम्पियनसिप एपीएफले उपाधिसँगै नगद 3 लाख प्राप्त गरेको छ भन्दै यस्तै उपविजेता आर्मीले 1,50,000 प्राप्त गर्दा तेस्रो स्थानमा रहेको न्यू डायमन्डले 75,000 जितेको छ। दर्शकबन्धु, तपाईहरुलाई थाहा नै छ, स्मार्ट लकडाउन अहिले नेपालका केही जिल्लाहरूमा भइसकेको छ। काठमाडौँका 3वटा जिल्लाहरूमा स्मार्ट लकडाउन सुरु भएको जानकारी तपाईहरुमाझ पहिले नै दिइसकेका छौँ। त्यसैगरी दाङमा पनि स्मार्ट लकडाउन भएको छ भने नेपालका अरू 1-2 जिल्लामा पनि स्मार्ट लकडाउन सुरु गरिएको छ। नेपाल सरकारले एक महिनै परिपत्र समेत जारी गरेको छ। सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन नपाइने, कार्यालयमा पनि मास्क अनिवार्य गरिने र सार्वजनिक स्थल, सिनेमा हल, होटलमा जाँदा पनि कोरोना खोप कार्ड अनिवार्य गरिएको छ। त्यसैकारण तपाईहरुले सुरक्षित र सतर्कता अपनाउन आवश्यक छ। हामी सबैले सतर्कता अवश्य पनि अपनाऊ। दर्शकवृन्द, एमसीसी सहायताको विरोध किन गरिन थालिएको छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। एमसीसीको 40 करोड अमेरिकी डलर अनुदान सहायताले बन्ने 40 केबी लप्सीफेदी रातामाटा दमौली 3वटा स्टेसन र 313वटा किमी डबल सर्किट प्रसारण लाइन तथा 5.2 करोड अमेरिकी डलर अनुदान सहयोगले बढ्ने 700 किमी सडक एवं 4.8 करोड डलर खर्चेर नेवी प्राले निर्माण गर्ने बुटल गोरखापुर 400 केबीको नेपाल भारत सीमासम्मको 22 किमी अन्तर्गतको देशीय प्रसारण लाइन हो भने यस विद्युतको आन्तरिक खपतको लागि विद्युत प्रसारण लाइन समेत निर्माण गर्नुपर्छ, तर बिजुली भारतमा निकास गर्नको लागि प्रसारण लाइन बनाउनु हुँदैन भन्नेहरू पनि छन्। यो दैनिक 18 घण्टा लोडसेडिङको अन्त्य नेपालको भारतबाट विद्युत आयात गरेर गरेको तथ्य थाहा नभएर वा आजको व्यावहारिक युगमा तुलनात्मक लाभको वस्तु उत्पादन गरेर विश्व बजारमा बेच्ने मान्यता विपरीत रहेको छ। एमसीसी अनुदानमा सहायता र अन्य सहायता जस्तै नभएर संसदीय अनुमोदन किन भन्ने प्रश्न उठेको छ। प्रसारण लाइनबाट निर्माण भारतीय पक्षको सहमति किन र सहमति सहायता अमेरिकाको हिन्द प्रशान्त रणनीति अन्तर्गत रहेको भन्ने हो। एमसीसी सहायता सम्झौताको संसदीय अनुमोदनको व्यवस्था अनुदान सहायता सम्झौताको मूल प्रतिमा नभएर पनि अनुदान सहायता कार्यान्वयन सम्झौतामा ओली सरकारले स्वीकार गरेको हो। यो व्यवस्था 5 वर्षभित्रमा सम्पन्न गरी सम्झौतामा उल्लेखित प्रसारण लाइन आयोजना अन्तर्गत र सडक निर्माण गर्ने सन्दर्भमा नेपालका भूमि, वन, वातावरण, सार्वजनिक खरिद ऐन जस्ता कानूनको अवरोध हुने भएकाले सम्झौतामा उल्लेखित शर्तको कार्यान्वयनको विरोध बनाएर संसदबाट अनुमोदन गर्नु परेको हो। यो नेपालमा विकास निर्माणका क्रममा विभिन्न ऐनहरू विकास निर्माणका अवरोधका रूपमा देखा परेको कुनै पनि विकास समिति आयोजनाले समयमै सम्पन्न नहुने अवस्थाको अन्त्यको लागि हो भने प्रसारण लाइनमा निर्माणमा भारतीय पक्षको सहमति नेपालभित्रै बन्ने 313 किमी विद्युत प्रसारण लाइन निर्माणको लागि होइन। यो नेपाल बुटवल भारत गोरखपुर 400 केबी प्रसारण लाइनको नेपाल खण्ड 22 किमी निर्माणको लागि भारतीय सहमति आवश्यक भनिएको हो भने जुन नेपालको हितमा छ र जसले नेपाल भारत अन्तर्देशीय प्रसारण लाइनको सिंक्रोनाइजेसन सुनिश्चितता खोजेको हो। एमसीसी सहायता सैन्य तथा सामरिक उद्देश्यले नहुने अमेरिकाको एमसीसीको कानूनमै उल्लेख रहेको छ भने त्यसैले यो नेपालको विशुद्ध आर्थिक विकासका लागि आएको सहायता हो र यो हिन्द प्रशान्त रणनीति अन्तर्गत नै रहेको समेत बताइएको छ। त्यसैगरी नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा गरेका सम्झौताहरूको विश्वसनीयतामाथि नै प्रश्न उठेको समेत बताइएको छ। यसैले एमसीसी सहायताको विरोध गरिएको छ। दर्शकवृन्दसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।